ओके मित्रहरू, हामी अहिले हिलेमा छौँ र यो मेरो बाइक देख्नुभयो। म चाहिँ यहाँ तपाईँको मेरो भाइलाई कुरिरहेको छु क्या, सालो भाइलाई। र सालो भाइ चाहिँ पहिलोचोटि यहाँ हिले आउनु लागेको जस्तो लाग्छ मलाई होइन। अब हामी यहाँ भेटेर हामी चाहिँ त्यसपछि माथि गुराँसको राजधानी हुँदै किमाथाङका तपाईँको नेपाल चाइना बोर्डरसम्मै पुग्ने प्लान चाहिँ छ। हेरौँ के हुन्छ है। पहिला भाइ आउनु पऱ्यो, सालो भाइ आउनु पऱ्यो। सालो भाइलाई चाहिँ खाजासाजा खुवाएर हामी आफ्नो गन्तव्यतिर लाग्छौँ। ल होइन, मेरो सानो भाइ र म चाहिँ हामी कहाँ छौँ भाइ?
हिले।
हिले बजारमा। अनि हामी अब कहाँ जाने? थाहा छैन। अनि हिले कस्तो लाग्यो त तिमीलाई?
राम्रै लाग्यो।
राम्रो लाग्यो। अनि अब भनेपछि हामी माथि गइन्छ होइन लाली गुराँस हेर्न?
हजुर।
लाली गुराँस हेर्न गइन्छ। त्यसपछि हामी माथि शङ्खुवासभातिर जाने होइन? रेडी छौँ नि?
रेडी छु।
ल है, सालो भाइ र मेरो चाहिँ हाम्रो चाहिँ टुर चाहिँ अब सुरु हुन्छ होइन त?
हजुर।
ल ल, कहाँ आइपुग्यो त भाइ हामी?
बसन्तपुर।
बसन्तपुर। यो पछाडि देख्यौ नि, त्यो चाहिँ लाली गुराँसको स्ट्याचु हो क्या। अनि यसलाई चाहिँ यो ठाउँलाई चाहिँ लाली गुराँसको राजधानी भन्छ है। अनि यहाँ चाहिँ तपाईँको नेपालभरिमा सबैभन्दा धेरै प्रकारको लाली गुराँस होइन, अनि धेरै ठाउँमा फल्ने चाहिँ यो ठाउँ यो तिनचुरे मिल्के भन्छ क्या। हामी अहिले त्यहीँ जान लाग्छौँ होइन। हामी अब तपाईँको थुक्पा खान्छौँ, अनि त्यहाँ जान्छौँ ल। अनि कस्तो भइरहेछ त भन न तिम्रो?
राम्रो, मजा आइरहेछ।
मजा आइरहेछ? ए, ल ल ल। खाना खान यहाँ तपाईँको दार्जिलिङमा बसिएछ भाइ र म चाहिँ। हामी यहाँ बसेर थुक्पा सुक्पा खाएर हामी माथि लाग्छौँ। त्यसो गरौँ है, कफी चेस होइन त। यो चाहिँ अहिले यहाँ खाजा खाँदैछौँ, हाम्रो मोमो र थुक्पा होइन त भाइ? ल, अब यो चाहिँ कस्तो टिस छ अहिलेसम्म खाइएको छैन। अब खाएपछि होइन कतिको यहाँ चाहिँ तपाईँको यसको दम कति छ हेरौँ भाइ यो खानाको। ल, यो चाहिँ होइन भाइ, यो चाहिँ छ नि, यो ढुङ्गा छ नि, यो चाहिँ तपाईँको लिम्बू कल्चरहरूमा तपाईँको एकदम यसको चाहिँ धार्मिक होइन सांस्कृतिक महत्त्व राख्छ है।
हजुर।
अब हामी यताबाट आयो नि, अब उयो बाटो छ नि, यो बाटो हो, यो बाटो माथि चाहिँ तिम्रो यो तिनजुरे पाथिभरा मन्दिर होइन, अनि माथि यो गुफा पोखरी होइन जाने बाटो चाहिँ यो होइन।
हजुर।
तब अहिले तपाईँको तिम्रो यो लाली गुराँसहरू फुलेको छैन अरे होइन। मैले हिजो अस्ति पनि कुरा सोधिरहेको थिएँ कि लाली गुराँस फुलेको छैन भन्छ होइन। त्यही भएर अहिले हामी चाहिँ अब उता सिधै जाउँ होइन शङ्खुवासभातिर, अनि उता घुमेर फर्किँदाखेरि चाहिँ भोलि अथवा पर्सि फर्किन्छौँ नि हामी, त्यति बेला चाहिँ छिराउँ ल।
हुन्छ।
किनभने अब एक दिनमा फेरि फल्छ कि होइन। अब अहिले फलेको छैन, गएर कामै छैन। आखिरमा फर्किने बाटो पनि यही नै हो होइन। तर माथिल्लो बाटो पनि छ एउटा चाहिँ, उता हामी फर्किँदाखेरि चाहिँ ए साँच्ची माथिबाट फर्किँदाखेरि त अर्को बाटो पनि छ नि त हामीसँग, तलको यो ऊ हुँदै क्या, के अरे त्यसलाई के भन्छ, एयरपोर्ट छ नि टुम्लिङटार, टुम्लिङटार एयरपोर्ट हुँदै पनि आउनु छ। के गर्ने त्यसो अहिले हेरेर जाने कि फेरि फर्किँदाखेरि हेर्ने कि? तर फर्किँदाखेरि फेरि त्यो टुम्लिङटारको बाटो चाहिँ सजिलो छ है, नजिक छ। यो बाटो अलिक टाढा छ क्या।
फर्किँदै।
फर्किँदै जाने। ल अब हामी एकछिन म्याप्स पनि हेर्छौँ है त। ल यो धर्मदेवी नगरपालिका कहाँ रहेछ? सङ्खुवासभा पुग्यौँ हामी। हामी लगभग यो मुडे संसारे भन्ने बजारमा आइपुगेका छौँ। ए ल, मुडे यहाँ पनि लाली गुराँसको स्तम्भ रहेछ है, स्ट्याचु। मतलब यो पनि त्यहाँ पनि टन्नै लाली गुराँसहरू फल्ने रहेछ। होइन त, यो लाली गुराँस होइन त है?
हजुर।
ओहो, ल। मुडे संसारीमा आइपुगेको छौँ। अब यहाँदेखि चाहिँ दुईवटा बाटो छ। एउटा चाहिँ तल त्यो टुम्लिङटार हुँदै जाने बाटो, अर्को चाहिँ माथि तपाईँको चैनपुर हुँदै जाने बाटो।
हजुर।
अब हामी कहाँबाट जाने भनेर हामी यहाँ सल्लाह गर्छौँ कि।
अघि जुन चाहिँ लालीगुराँस भएको ठाउँ छ नि मुडे संसारे, त्यहाँदेखि चाहिँ उता सिधै गयो भने चाहिँ पिचै पिच बाटो। अब यो बाटो चाहिँ अलिक यसो छ हेर है, अफरोड छ नि, तर बाइक त मजाले हिँड्छ होइन। तर यो बाटो चाहिँ सर्टकट रहेछ होइन, यो बाटो चाहिँ अलिक सजिलो भनौँ न। यहाँदेखि चाहिँ फुत्त तल पुगेपछि त्यहाँबाट टुम्लिङटार हुँदै पिचै पिच जाने रहेछ। अनि माथिल्लो बाटो चाहिँ पिचै पिच, त्यहीँदेखि पिचै पिच, तर तिम्रो एकदम घुमाउरी बाटो अनि लङ वे क्या। यो चाहिँ अफरोड 20 किलोमिटर चाहिँ यो अफरोड रहेछ होइन। अनि तल पुगेपछि चाहिँ तिम्रो पिचै पिच जाँदाखेरि चाहिँ टुम्लिङटार हुँदै पुगिन्छ। ल भन, कहाँदेखि जाँदा ठिक होला? कहाँदेखि? अफरोड हुँदै? किन त्यस्तो लाग्यो? टाइम बचत हुन्छ। तर फेरि यो अफरोडमा त बाइक बिस्तारै हिँड्छ नि त, पिचमा अलिकति फास्ट हिँड्छ। थाहा भएन? यो अफरोड चाहिँ सर्टकट होइन, तर अफरोडमा बाइक बिस्तारै हिँड्छ अनि पिचमा अलिक फास्ट हिँड्छ होइन त। अनि किन त यो यसमा जाने त हामी? कि के छ थाहा भएन है। यस्तो हुन्छ, माथिल्लो पिचको बाटो चाहिँ तिम्रो धेरै घुमाउरी छ नि त्यस्तो नागबेली। अनि नागबेली बाटोमा त यो पिच होस् कि अफरोड होस् होइन, बिस्तारै कुद्ने हो। अनि यो अफरोडमा पनि बिस्तारै नै कुद्ने हो होइन। पिचको रोड एकदम तिम्रो तराईको जस्तै सिधा भएको भए चाहिँ फास्ट कुदिन्थ्यो अफरोडभन्दा। तर अफरोडमा त तिम्रो यहाँ पनि उस्तै स्पिडमा हुन्छ, माथि पिचमा पनि, किनभने त्यो त माथि पिचमा पनि धेरै घुमाउरी हुन्छ नि त। त्यो हिसाबले त्यहाँको स्पिड र यहाँको स्पिड धेरै फरक हुँदैन होला होइन त। तर सर्टकट त यो छ होइन त, भनेपछि यही ठिक होला होइन? होइन त? ल, प्रब्लम स्किल्स है, प्रब्लम सल्भिङ स्किल्स हाम्रो भेना सालाको है। ओके, अब हामी चाहिँ अघि स्कुलदेखि फर्केको थियौँ, यो बाटो होइन नि जस्तो लागेर। सबैले यही बाटो भन्छ, तर यो बाटो चाहिँ मैले सानो देखेर म फर्केको हो कि यो बाटो हेर्नु त। तर अब यही बाटो भन्छ, त्यही भएर हामी यो बाटो लाग्यो है। हाम्रो हालत बेहाल छ हेर्नुहोस्, अब तार चुटिन लागेको छ यो गियर बक्सको, अनि त्यही भएर एक गियरमा हिँड्नु परिरहेको छ। बाइक रोक्नु मिलेको छैन, अलिकति यो रङ वे हो कि भन्ने जस्तो लाग्यो भने त्यहाँ एउटा ओपन स्पेस खोजेर त्यही सर्कल लगाएर, अघि त्यही स्कुलमा सर्कल लगाएर फर्केको हामी। अब फेरि तपाईँको यही बाटो हो भन्नु थाल्यो, अनि माथिबाट फेरि तपाईँ एक ठाउँमा घुमेर यता आएको छौँ। अब यो चाहिँ तपाईँको सर्टकट भनेर आएको, र सर्टकटले गर्दाखेरि अलिकति हामीलाई गाह्रो गाह्रो भइरहेको छ। बाटो पनि अफरोड नथाहा पाएर कुन बाटो कुन बाटो भएर, त्यही भएर जिन्दगीमा सर्टकट चाहिँ अलिक कमै प्रयोग गर्नुपर्छ होइन त भाइ? दुःख गर्नु पर्यो, मेहनत गर्नु पऱ्यो होइन त? सर्टकटले मान्छेलाई चाँडोको लागि, छिटोको लागि आएको हामी झन् ढिलो लागेको छ है। ल ल ल लु, हामी चाहिँ अब अहिले यहाँ बाइकको तार चुट्टिन लागेको छ, त्यही भएर बाइक रोक्नु नमिलेर यहाँ जहाँ जहाँ उ गर्नु मिल्छ त्यहाँ त्यहाँ कुद्नु परिरहेको छ। ल हेर्नु न, अब यो माथि पुग्नु परिरहेको छ हामी, किन भन्दाखेरि अब यो रोक्नै मिलेन, अब घुमाउने ठाउँ पनि छैन, फेरि बिजोग भयो, तल माथि तल माथि गर्नु परिरहेको छ। हामी चाहिँ खासमा तर तमोर ए जानुपर्ने, यहाँ तपाईँको फर्केर बिजोग भयो। ल ल, बन्द गर्नु, बन्द गर्नु। के गर्ने यो बाइक त बन्द गर्नै मिलेन, घुमाउने ठाउँ पनि छैन फेरि। अलिकति लु अफ गरिदियो मैले भाइ। ओके, हामी चाहिँ अब लेगुवा हाइवे आइपुग्न छौँ। त्यहाँ हेर्नुहोस् है, यो अब नदी पनि देख्नुहुन्छ तपाईँहरूले होइन, नदीको छेउछाउै हो हाइवे जाने चाहिँ। हामी अहिले त्यो मुरे संसारको टुप्पो डाँडादेखि यो सर्टकट भनेर हामी लगभग लगभग आइपुग्न लागेको छौँ। अब लगभग अब 5, 10, 10-15 मिनटमा पुगिन्छ होला होइन भाइ?
त्यहाँ देखाउन। त्यहाँ गर्दैछ। ओहो, खुसी, इतनी खुसी है, आमामामा झन्डै इतनी खुसी।
बल्ल।
हामी कुन चाहिँ बाटो हो कि त यतै होला है, यति त होला नि।
हजुर।
ओहो, इतनी खुसी। अनि यो कावा सेती भने चाहिँ कहाँ रहेछ? ओहो, ल हामी बाँच्यो जस्तो लाग्यो है। चैनपुर नगरपालिका यहाँहरूलाई हार्दिक स्वागत छ। ल भयो। ओके, यो चाहिँ सभा पोखरीको पुल हो। खाटबारी नगरपालिका छ है। ओके, हामी तुमलिङटार आइपुगेका छौँ। तुमलिङटार बजार यो त तपाईँको एयरपोर्ट छ होइन। भ्याली अस्पताल भन्छ, अब यो चाहिँ सेकेन्ड टिबेट भ्याली एयरपोर्ट भन्छ होइन।
भयो भयो भयो, फेरि
हामीलाई पनि देखाउन 0.5मा छ भाइ। हाम्रो अनुहार देखिँदैन है। ओके, welcome to Tumlingtar. अब यहाँ ग्यारेज चाहिँ कहाँ छ?
ग्यारेज।
खुला छ कि बन्द छ?
खुला बन्द।
ओ, अब हामी खालबारी आइपुगेका छौँ। After long ride, difficult ride है। र अब चाहिँ हाम्रो फर्स्ट काम चाहिँ अहिले अब ग्यारेज खोज्ने हो। ग्यारेज खोजेर बाइकलाई चाहिँ सर्भिसिङ गर्नुपर्ने छ। अनि त्यसपछि हामी होटल सोटल खोजेर आज होटेलमै बस्छौँ यतै। अनि भोलिको लागि हामी प्लान गर्छौँ। ग्यारेज चाहिँ कहाँ छ है? अब ग्यारेज। ओके, हामी अहिले खालबारी बजारमा आइपुगेका छौँ। यहाँ बर्गर हाउस पनि रहेछ, देखाइदियो तपाईँलाई। बर्गर हाउस पनि रहेछ ल। ओके, ल अब हेरौँ बजारमा के के रहेछ है। यो युनिक रहेछ। ओके, अब कता हो? ओके, हामी ठ्याक्क सेन्टर पोइन्टमा पुगेको छौँ। यहाँ चाहिँ यो तपाईँको ठ्याक्कै एउटा पार्क रहेछ।
यस्तो रहेछ ल, काठबारीको भेट्नु मित्रहरू। यति नै जस्तो छ बजार चाहिँ, बजार यति नै छ जस्तो छ है।
हजुर। हजुर।
यहाँ मन्दिर रहेछ, मन्दिर है। हामी अगाडि बढ्दैछौँ, अझै यो बजार सकेको छैन रहेछ। होटल अफिस। यति नै रहेछ साथीहरू बजार। ओके, ल हामीले चाहिँ अब होटल बुकिङ गरिसक्यौँ, रुम बुकिङ गरिसक्यौँ। ल यस्तो रुममा बसिएछ है, ठ्याक्क लाएर दुईवटा सिङ्गल सिङ्गल बेड छ, एट्याच बाथरुम भएको। अब यहाँ फ्रेस भएर हामी सेकुवा खान जान्छौँ।